सार्वजनिक खरिद ऐन नियमावली निर्माण क्षेत्र मैत्री बनाउन माग गर्दै नेपाल निर्माण व्यवसायी महासंघले शुक्रबार काठमाडौँको ताहाचल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालयमा धर्ना दिएको छ। सार्वजनिक खरिद नियमावली 2076मा गरिएको म्याद थप र बैंक क्रेडिट लाइन सम्बन्धी व्यवस्था तत्काल संशोधन गर्न माग गर्दै महासंघमा आबद्ध निर्माण व्यवसायीहरूले एक घण्टा कार्यालयमा धर्ना दिएका हुन्। व्यवसायीहरूले अनुगमन कार्यालयका सचिव मोहन कृष्ण सापकोटालाई भेटी माग सम्बोधनका लागि सरकारसँग सहजीकरणको भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। अवरुद्ध रहेको विकास निर्माणको कामलाई पुनः सञ्चालन हुने गरी अनुगमन कार्यालयका सचिव सापकोटालाई महासंघले ज्ञापन पत्र समेत बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै सचिव सापकोटाले निर्माण व्यवसायीहरूको माग सम्बोधन गर्न सहजीकरणको भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
उहाँहरूको मागमा केही मागहरू चाहिँ खास गरी ऐन कानुनसँग बढी सम्बद्ध छन्, जुन चाहिँ केही ऐनले सम्बोधन गर्नुपर्ने, केही संशोधन गर्नुपर्ने छ र त्यसलाई हामीले अध्ययन गरिराखेका छौँ र यसलाई विभिन्न तहमा खास गरी हाम्रो अफिस चाहिँ प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गतको अफिस हो। हामी चाहिँ त्यहाँको लेभलसम्म हामी छलफल चलाइरहेको अवस्था छ।
सार्वजनिक खरिद अनुगमन कार्यालयसँगै महासंघले सोमबार प्रधानमन्त्री निवास बालुवाटार अगाडि पनि एक घण्टा धर्ना दिएको छ। आफूहरूले उठाउँदै आएका विभिन्न माग तत्काल सम्बोधन गरिनुपर्ने भन्दै प्लेकार्डसहित हातमा कालो पट्टी बाँधेर व्यवसायीहरूले धर्ना दिएका हुन्। धर्ना कार्यक्रम एक हप्तासम्म निरन्तर जारी राख्ने महासंघले जनाएको छ।